नेपाली साथीहरूको जमघट हाम्रो महान चाड जस्तै क्रिसमसको दिनमा हामी नेपालीहरूको सम्पूर्ण
मुकेश ल। हान हान हान। गोल! हाम्रो दर्शक पाठकहरूले खुसी है।
नाच्दै हुनुहुन्छ हाम्रा साथीहरू। ल
फेरि पनि गोल हुन सफल भएको छ एफसी लुइडले, एक गोल फेरि थपेको छ एफसी लुइडले। वार्सालाई पनि हराएको थियो भने एफसी नेपाली सिचुवान एफसीलाई पनि दबाबमा।
5 वर्षमा एउटा छोरो पाउने, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छर्के बन्दी, मेरो मायालाई उपहार छर्के बन्दी।
ल हेलो हेलो गाइजहरू, welcome back to my YouTube channel है। ट्याङ ट्याङ साथीहरू है, यो हाम्रो आयुष होइन, यता हाम्रो भुवन केसी दाई, उता हाम्रो चन्द्रहाङ लिम्बू दाई होइन। हामी चाहिँ फुटबल खेल्न हेर्न जाँदैछौँ आज क्रिसमसको दिन होइन। च्याप्प पारेर यता साथीहरू, अब मौसम यस्तो चिसो चिसो छ, नेपाली ढाका टोपीमा टक्क सजेर आउनु भएको छ हाम्रो भुवन केसी, टक्क लाएर अब हेर्नु जाँदैछौँ है हामीहरू कस्तो हुन्छ। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। आमामा बल्ल नेपालीहरू देख्न पाइयो त यार सबै। ल ल नेपाली कति रहेछ भन्ने कुरो बल्ल यहाँ देखिन लाग्यो।
माथि उदेशमा बस्नु अरे पोजनानमा बसेको हो जित्दै भने पोजनान होइन कि उसमा ऊ के भन्छ लास्ट उस के अरे यता पोजनान र अनि तानसिन ट्रेनसिन होइन क्या अर्को उसमा लास्ट भलिबल निस्केको थियौँ हामी।
ठिक छ ठिक छ, ल ल ल ल
ठिक छ ठिक छ।
ल ल अब रमाइलो भइरहेछ है।
ढल्छ है, ढल्छ ढल्छ यता ढल्छ है।
दारू खाएको होइन? ए बोजनिसमा यो सुरु भइसक्यो।
अहिले खेलाडी घाइते भएको अवस्था छ होइन। हाम्रो एफसी वार्साको खेलाडी थोरै घाइते भइरहेको अवस्था छ यतातिर चाहिँ। सुविधा दाइ होइन, हाम्रो दाइको टिम पनि आउने भनेको थियो तर समयवश आउन सकिएन।
एकछिन अर्को वर्ष
अर्को वर्ष चाहिँ हामी पनि होइन दाइ एउटा टिम बनाएर आउनुपर्छ है।
एउटा टिम बनाएर आउनुपर्छ यहाँ, यो ग्राउन्डमा आउनु इन्ट्री राम्रो हुन्छ, आउने साल हुनेछ।
नेपालीहरू चाहिँ यहाँ देख्न पाइयो भने दाइ तन्नै आमामा, नेपाली नेपाली सबै नेपालीहरू चाहिँ यस्तो मजाको होइन।
नेपाली नै पोल्यान्डमा नेपाली धेरै।
होमेजका खेलाडी साथीहरूसँग लगत, होमेजका म्यानेजर कृपया तपाईँसँग लगतको चाबी छ भने स्टेजमा ल्याइदिनु होला। र हामीसँग होमेजका अमित लिएर आउनुभएको छ र उहाँ साथीहरूलाई चाहिँ यो किनाइदिनु होला। कि तपाईँहरूले फेरि हामीलाई माथि तयार गर्दछु। राम्रो गोल हाल्न सफल भएको छ एभरेस्ट क्लबका खेलाडी साथीहरू। उहाँले पहिलो गोल हाल्न सफल भएका छन् एभरेस्टका खेलाडीहरू। दोस्रो हाफको केही समयमा पहिलो हाफ गोलरहित छ।
ल एफसी वार्साले कर्नर किक पाइरहेछ होइन।
खेलाडी बल बल लगाउनु भयो थ्रोइनको अवस्था। कृपया दर्शक महानुभावहरू।
ल एफसी लुइडले चाहिँ एक गोल हानेको छ है, फेरि पनि एक गोल थप्न सफल।
गोल र त्यसै गरी वार्साबाट 2 गोल भएको छ। खेलप्रेमी दर्शकहरू
लुमा म भित्र छु, भित्रै फुटबल हेरिरहेको छु।
लगातार 2 गोल हुँदै अहिले लुज अग्रता स्थानमा लुजको 3 गोल भएको छ भने वार्साको टिमकोबाट 2 गोल भएको छ भनेर पनि सम्पूर्ण खेलप्रेमी दर्शकबिनहरूलाई जानकारी गराउन चाहन्छु।
निकै कडा हुटिङ गरिरहेको हामी देख्न सक्छौँ एनएफसी लुजका दर्शकहरूबाट। फेरि पनि गोल हान्न सफल भएको छ एनएफसी लुज। गोलमाथि गोलको वर्षा गरेको हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। उनीहरूका होमिज फुटबल क्लबको साथीहरूको 3 गोलले अग्रता लिइरहेको छ भने होमिज क्लबबाट गोल हानिरहेको छ, उनको खेलाडी सुरु भइरहेको छ।
खेल निकै प्रतिस्पर्धा गेम आज लुज सोलानोबाट उस सोलानोबाट खुसी रहनु भएको छ।
सुन्दर सपोर्ट गरेको हामी देख्न सक्छौँ।
गेम निकै प्रतिस्पर्धा।
गोलमाथि गोलको वर्षा गरिरहेको हामी देखिरहेका छौँ।
सम्पूर्ण साथीहरूलाई जानकारी गराउँ, उसका खेलाडी साथी जर्सी नम्बर 7 का खेलाडी साथीले गोल गर्नुभएको छ।
कृपया दर्शक महानुभावहरू सेतो रेखाभन्दा
र अब हेर्न सक्नुहुन्छ साथी, गोल,
फेरि
निकै राम्रो
गोल गर्न सफल एक गोलको अग्रता लिइरहेको छ, 4 गोलले
गोलरक्षक। त्यसै गरी गेम निकै प्रतिस्पर्धामा चलिरहेको छ।
होमिजका गोलरक्षक अप्सन भयो कृपया
बल गोलकिपरबाट के बचाउ,
म हाम्रो दर्शकहरूलाई कृपया सेतो रेखाभन्दा चाहन्छु।
निकै राम्रो बचाव। अहिलेसम्मको नतिजा कालो जर्सीमा रहेका उच सोलानोबाट 3 गोल 4 गोल भएको छ भने सेतो जर्सीमा रहनुहुने
सेतो रेखाभन्दा हाम्रो सेतो जर्सी लगाउने सेतो रेखाभन्दा कस्तो हुन्छ।
वार्साबाट 3 गोल हुन सफल भएको छ। अब गेम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। गेमको समय धेरै बाँकी छैन र गेम निकै प्रतिस्पर्धामा हुनुहुन्छ।
र खेलाडी साथीहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, हाम्रो फेयर प्ले अवार्ड पनि छ, जो खेलाडीले अनलाइनसम्म राम्रो खेल्नुहुन्छ, अनुशासित खेल खेल्नुहुन्छ,
बाहिरबाट हेर्ने साथीहरूले पनि कतिजनाले हेर्नु भएको छ र बल गइरहेको छ।
म त
हाम्रा फेरि बल आउट, वार्साको टिमको साथीबाट बल आउट गइरहेको छ र त्यसै गरी
ए कमेन्ट्री गर्ने चाहिँ मान्छे चाहिँ खतरा हुनुहुन्छ है यो। ल है ल
यहाँ सुन्दर प्रहार थियो यहाँ, तर गोल पोस्टमा बल ठोकिएर फर्किएको छ।
हामी बल निकै प्रतिस्पर्धा गेम हेर्न सकिरहेका छौँ र निकै रमाइलोपूर्ण गेम रहिरहेको छ। अहिले फेरि पनि साथी उसको साथी खेलाडीको खुट्टामा बल सेभ गर्न सफल वार्साको टिमबाट।
सुन्दर सुन्दर प्रहार थियो यहाँ। फेरि पनि सम्भावना छ त्यो गोलमा। दर्शक महानुभावहरू कृपया सेतो रेखा कसरी बस्न हामी आग्रह गर्छौँ।
कहाँ कहाँबाट हेर्नुभएको छ सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला। हाम्रा साथीहरू जो जो हुनुहुन्छ सबैले
र हाम्रो प्रत्यक्ष प्रसारण पारदर्शी अनलाइनबाट पनि प्रत्यक्ष
मेरा मित्रजनहरू, मेरा साथीहरू, नेपाली जनहरू को को हुनुहुन्छ कृपया हामीले लोकेसन तपाईँलाई सेन्ड गरिदिन्छौँ।
कमेन्ट्री चाहिँ खतरा छ है हाम्रो वनकेसी दाईको। यता चाहिँ
तपाईँ आउनुहोस्। फेरि पनि उसको साथीहरूबाट गोल हुन सफल भएको छ। दर्शकले निकै उत्साहका साथ उसको साथीबाट फेरि पनि गोल सोलानो उसको साथीबाट गोल।
लुइसले चाहिँ एक फेरि पनि एक गोल थपिरहेको छ गाइजहरू।
अहिलेसम्मको नतिजा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्मको नतिजा रहेको छ उसको टिमबाट 5 गोल भने वार्साको टिमबाट 3 गोल।
सरी होमिजको 4 गोल हो भने फेभरेट क्लब खेलाडी साथीहरूको 2 गोल। होमिजले 4 गोलले अग्रता लिइरहेको छ। यति बेला होमिजका गोलरक्षक परिवर्तन गरेको हामी देख्न सक्छौँ।
अहिले निकै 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 प्रतिस्पर्धा नै छ गेम।
गोलरक्षक
कसले कसले जित्न सक्छ भन्ने यो सेभेन साइड गेममा त्यति विश्वास हुँदैन।
अमन दाइले प्रवेश गरेका छन्।
फेरि पनि गोल। फेरि पनि गोल गर्न सफल हुनुभएको छ। गोलको नतिजा उसका सोलानोबाट 6 गोल, त्यसै गरी वार्साबाट 3 गोल, 3 गोलको
फेरि गोल भर्खरै केही गोल हानेको थियो एनएफसीले गोलको रूपमा गोल हान्न सफल भएका छन् जर्सी नम्बर 7 का खेलाडी।
अग्रता।
यति बेला सपोर्टको बेला चाहन्छौँ।
गेम 3-6 को अग्रता।
गोल रहेको छ होमिज।
फेरि पनि बल बचावटमा राम्रो गोल ट्राई।
उतापट्टिको ग्रुप एमा भएको खेलमा एनएफसी लुजले
गेम निकै राम्रो र निकै प्रतिस्पर्धा।
लामो दूरीको प्रहार यहाँ, तर गोल पोस्टमा ठोकिएर बल बाहिरिएको छ। एनएफसी लुजले गोलमाथि गोलको वर्षा गरिरहेको छ, हामी देख्न सक्छौँ। पहेँलो जर्सीमा आउनुभएको एनएफसी लुज।
को को साथीहरूले हेरिराख्नु भएको छ बाहिरबाट,
एफसी लुजको गोलको वर्षा छ है हाम्रो खेलाडी साथीहरू।
पछाडि हुने ग्रुप एको खेलमा हिमालयन फुटबल क्लब भर्सेस जीवन फुटबल क्लबका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला।
एफसी लुज सुलानो।
सबै साथीहरूले को को साथीहरूले हेरिराख्नु भएको छ यो गेमका लागि सेयर गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यसै गरी ग्रुप बीमा हुने खेलमा
अहिलेसम्म कसैले कसैलाई सेयर गर्नुभएको छैन।
दिग्गज फुटबल भर्सेस एनएफसी क्लबका खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहनु
को को साथीहरू हुनुहुन्छ यो परदेशको ठाउँमा हामी यसरी नै यति रमाइलोको तरिकामा आज क्रिसमस डे डिसेम्बर 25 25का दिन यो गेम आयोजना गर्ने टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र निकै रमाइलोपूर्ण यत्रो परिवेशमा परदेशको ठाउँमा आएर पनि हामी सबै यो फिल्डभित्र सबै हामी नेपालीको ठुलो जम्का भेट जस्तो हाम्रो महान चाड जस्तो फुटबल भइरहेको छ र सबैजनाले यो फुटबललाई अवलोकन गर्नुभएको छ र निकै मजा पनि लिनुभएको छ भनेर म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
कमेन्ट्री चाहिँ खतरा छ होइन हाम्रो भुवन केसी दाईको। ल
वार्सा पराजित हुन सफल
एफसी लुइसले
र ग्रुप एमा भएको खेलको चौथो
6 गोल भने
6 गोल प्राप्त गरी एफसी वार्सालाई
खेलमा एनएफसी लुजले सम्पूर्णलाई भारी मतले, भारी अन्तरले
निकै प्रतिस्पर्धामा
हराउन सफल भएको छ है गाइजहरू।
विजयी घोषित भएको छ।
ल हेर्न सक्नुहुन्छ खेलाडी
अब यसपछिको
हाम्रो
साथीहरू।
खेल पाँचौँ खेलमा Himalayan football club versus Jeevan football क्लबका खेलाडी साथीहरू कृपया मैदान प्रवेश गरिदिनु होला। ग्रुप ए को पाँचौँ
ल दाइ गेम चाहिँ कस्तो भइरहेछ भनिदिनुहोस्।
गेम राम्रै चलिरहेछ, प्रतिस्पर्धात्मक प्लस रोचक भइरहेछ।
गेम निकै प्रतिस्पर्धामा
रोचक भइरहेको छ होइन।
यो जस 7 साइड हो खेल।
खेलाडी साथीबाट
यो जस यहाँ पोल्यान्डमा चाहिँ क्रिसमसको उपलक्ष्यमा खेलाइराखेको छ।
फ्री किक हान्दै
यता गोल भइरहेछ है। यता साथीहरू नाचिरहनु भएको छ है।
र सबैजना साथीहरूले निकै उत्साहजनक हुनुहुन्छ।
ल हामीहरू चाहिँ अहिले होइन Raja Birendra memorial football match हेर्न गइरहेको छौँ होइन। यो पाँचौँ संस्करण हो कि सातौँ संस्करण हो एक्ज्याक्ट त मलाई पनि थाहा भएन होइन। दुईतिर भलिबल भइरहेको छ। यता पोजनान एफसीको भइरहेछ भने यता लालीगुराँस क्लब र मगर सङ्घको भइरहेको छ है। हामीहरू चाहिँ अब मगर भएको नाताले मगर सङ्घलाई सपोर्ट गरौँ भनेको, अलिकति मगर सङ्घ चाहिँ अलिकति कमजोर महसुस भयो है। अब मगर सङ्घ अलिकति तात्नु जरुरी छ ट्याक्क लाएर।
ग्रुप सीको खेल यति बेला भइरहेको छ र खेल सुरु भइसकेको छ। रातो जर्सीमा लालीगुराँस फुटबल क्लब फिनल्यान्डका साथीहरू हुनुहुन्छ भने सेतो र निलो जर्सीमा लिस्ने पोजनानका खेलाडी साथीहरू हुनुहुन्छ। त्यसै गरी उतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल मगर सङ्घ पोल्यान्ड र युनिटी फुटबल क्लब उल्सका खेलाडी साथीहरू हुनुहुन्छ। हामी ग्रुप सी अन्तर्गतको दोस्रो खेलहरू खेलाइरहेका छौँ यति बेला।
र त्यसो भने अहिले यो मेसीको जर्सीमा रहेका पोजनानको टिम छ भने जर्सीमा रहेका टिमहरू भनेको फिनल्यान्डका टिम।
हाल्नु पर्यो।
फिनल्यान्डको टिम। अब गेम एकदमै रोचकपूर्ण रहेको छ र सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरू
अनि त्यहीँबाट हाने भए हाने हाने हुन्थ्यो। बल कन्ट्रोल भएन कि है, बल कन्ट्रोल भएको भए हुन्थ्यो होला।
फिनल्यान्डको टिममा पोल्यान्डका साथीलाई बल आउट, बल आउट। त्यसै गरी पोजनान जर्सी नम्बर 17, जर्सी नम्बर 66। निकै फुटबल सफल खेलाडी साथीहरू लालीगुराँस
कृपया सेतो रेखाभन्दा पछाडिबाट हिँडिदिनका लागि म अनुरोध गर्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
गेम निकै प्रतिस्पर्धा गेम छ यो। यो फिल्डमा जसले जित्छ विजय प्राप्त गर्न सक्छ जस्तो लाग्छ हामीलाई। तपाईँ निकै रोचकपूर्ण गेम हेरिराख्नु भएको छ र मेरो आवाज आएको छ कि छैन त्यसमा पनि कमेन्ट गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
खै कता गयो?
त यहीँ थियो क्यारे सबै केटाहरू।
बल छ भने पोजनानका खेलाडी साथीहरू पनि निकै जुझारु हुनुहुन्छ।
ऊ त्यता होला भयो। उता होला।
जुझारु बलमा पोजनानका खेलाडी साथी बल निकै प्रयासमा थियो, बल के हुन सक्छ भन्ने पनि निकै निकै जर्सी नम्बर एकदमै रोचकै रहेको छ। जर्सी नम्बर 13, जर्सी नम्बर 13, जर्सी नम्बर 13, जर्सी नम्बर 17लाई बल पास पर मिसिङ।
गोल हान्न सफल भएका छन् स्कोर पोजनानका खेलाडी साथीहरू यति बेला।
पोजनानको साथीबाट जर्सी नम्बर 8, गेम एकदम निकै प्रतिस्पर्धा रहेको छ। गेम लाली गुराँस भर्सेस पोजनानका खेलाडी साथीहरू।
सुन्दर पास निकाल्दै थिए तर बल आउट गएको छ।
गर्ने मुस्ताङ
ब्याक पास खेलेका छन् उनी। राम्रो, निकै राम्रो खेलाड थियो।
कर्नर किकमा गएको छ बल, कर्नर किकमा
डिफेन्सको कारण गोलरक्षक नै झुकिसकेका थिए यति बेला।
बल कर्नर।
कर्नरको अवसर पाएको छ लाली गुराँसले। कृपया दर्शक महानुभावहरू त्यहाँ ठाउँ छोडिदिनु होला है अलिकति।
हेर्नुहोस् गेम निकै अवस्थामा छ। अब मार्फत फेरि पनि बल कर्नर, बल आउट,
राम्रो प्रयास, फेरि पनि थ्रोइङको अवसर पाएको छ लाली गुराँसले। यसको सङ्केत के हुन्छ?
बल फेरि पनि लाली गुराँसलाई, लाली गुराँस
निकै सुन्दर गेम खेलिरहेका छन् उनीहरू।
गोलकिपरलाई फेरि पनि फिनल्यान्डबाट बल। अहिले आक्रमणको अहिलेसम्मको लाली गुराँसको जर्सीमा फिनल्यान्डबाट कुनै पनि गोल हुन सकेको छैन।
ग्राउन्ड नम्बर 1 मा पनि यति बेला खेल शुभारम्भ हुन लागिसकेको छ, भइसकेको छ।
नम्बर 8 का खेलाडी साथीले भर्खरै गोल गर्नुभएको थियो।
सुन्दर बल अगाडि बढाउँदैछन् उनी। निकै सुन्दर गोल हान्न सफल भएका छन् लाली गुराँस फुटबल क्लब फिनल्यान्डका खेलाडी साथीहरू।
जर्सी नम्बर 11
नवीन अधिकारी जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा सम्पर्क गरिदिनु होला।
नो टिम भने
नवीन अधिकारीको मोबाइल फेला परेको छ 17 प्रो म्याक्स।
एकदम मिसिङ, अलिकति बल आउला भन्ने जर्सी नम्बर 7 कुरिराख्नु भएको
नवीन अधिकारी जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। नवीन अधिकारीको 17 प्रो म्याक्स फेला परेको छ।
यस्तै हुनुपर्छ।
यति बेला नवीन अधिकारीले आफ्नो मोबाइल पनि ग्रहण गरिसक्नु भएको छ।
निकै एकदमै रोचकपूर्ण रहेको छ। चाहनु भयो भने साथीहरूले गरिदिनु होला।
बल अगाडि बढाउने क्रममा थिए तर उनी
साथीहरू जर्सीसम्म आउनु साथीहरूले भुइँबाट हेरेर हेर्नु होला।
यहाँ सम्भवतः फ्यान फ्रीकिकको अवसर
साथीहरूबाट गेम आफ्नै आँखाबाट हेरिराख्नु भएको छ।
उनीहरू
र बल लाली गुराँसलाई, फिनल्यान्ड लाली गुराँसको जर्सीमा छ भने मेसी कलरको जर्सीमा,
ब्याक पास।
मेसी कलरको जर्सीमा पोजनान पोलको
खेल निकै आकर्षक बनिरहेको हामी देख्न सक्छौँ।
मेसी कलरको।
दर्शक महानुभावहरू कृपया सेतो रेखाभन्दा पछाडि बसिदिनु होला। हाम्रा सम्पूर्ण भोलिन्टियरको ब्याज लगाएका भोलिन्टियर साथीहरू कृपया हाम्रा दर्शक महानुभावहरूलाई सेतो रेखाभन्दा अलिकति पछाडि हटाइदिनुको लागि म अनुरोध गर्छु।
यत्तिकै मोबाइल।
मलाई लाउने।